वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु। अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो असफल भइसक्यो। तपाईहरूले अवलम्बन गरेको मार्गचित्रबाट देशलाई जबरजस्त अगाडि बढाउन चाहनुभयो भने, त्यो दुष्प्रयास गर्नुभयो भने देशले दुर्घटना बिहोर्ने अवश्यम्भावी छ। त्यसकारण कुनै पनि प्रकारको अहम, कुनै पनि प्रकारको घमण्ड नगरिकन नयाँ सम्झौताको लागि तयार हुनुहोस्। तपाईहरू भ्रममा पनि नपर्नुहोस् र भ्रमपूर्ण प्रचार पनि नगर्नुहोस्। तपाईहरू बेला बेला भन्नुहुन्छ राप्रपाले पछाडि फर्कने कुरा गर्छ, अब देश कहाँ पछाडि फर्कन सक्छ भनेर। हामीले पछाडि फर्कने कुरा गरेको छैन। हामीले देश यही अवस्थामा रहिराख्न सक्दैन। अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि राम्रा कुराहरू लिएर नयाँ सम्झौता गरौँ र देशलाई नयाँ सम्झौताको बाटोबाट अगाडि बढाउँ र यसमा ढिलो नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले सरकार विदेशीहरूलाई खुसी पार्ने नाममा नेपालमा भ्रष्टाचार, ढिलासुस्ती, अनियमितता, अविकसितता मात्र होइन, कुनै पनि बेला प्रधानमन्त्री स्वयंले भन्नुभएको छ कि हाम्रो राष्ट्रिय स्वाधीनता खतरामा पर्न थालेको हामी स्वयंले पनि देखिराखेका छौँ। यसलाई कसैले सामान्य रूपमा नलियोस् भन्ने चाहन्छु। तपाईँले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा निषेधाज्ञा जारी गरेर आफूलाई सुरक्षित राख्न खोज्नु भएको छ। त्यही 52 साल फागुन 1 गते जनयुद्ध नामको विद्रोह सुरु गर्नुभन्दा अगाडि माओवादीले 40 बुँदे मागपत्र लिएर आउँदाखेरि कसैले पत्याएको थियो? त्यस प्रकारको द्वन्द्व बढेर जाला, त्यो सम्भव होला भनेर त्यसको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डले पनि कल्पना गर्नुभएको थिएन होला। तर राप्रपा त्यस बेलाको माओवादी भन्दा आज बेसी सङ्गठित छ र आज भत्काउने बिगार्ने होइन, देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर मुद्दा लिएर हिँडेको छ। तपाईहरूले गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, सङ्घीयता ल्याउँदाखेरि सुविचारको साथ ल्याउनु भएको थियो होला। तर हाम्रो अभ्यासको यो 1.5 दशकले प्रमाणित गर्यो यो हाम्रो देशको लागि उपयुक्त रहेनछ मात्र होइन, अभिशाप सिद्ध हुने रहेछ भन्ने कुरा। त्यसकारण हामीले अब बाटो सच्याउने नयाँ समझदारी गरौँ र देशलाई नयाँ बाटोबाट अगाडि लैजाउँ। यो अवस्थामा एउटा जिम्मेवार राजनैतिक दल चुप लागेर बस्नु देश र जनताप्रतिको बेइमानी हुने ठानेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा जनताको पक्षमा, देशको पक्षमा जाने निष्कर्षका साथ यो आन्दोलनको उद्घोष गरेको छ। अब देश यही अवस्थामा रहिराख्न सक्दैन। देश अहिले जुन अवस्थाबाट अगाडि बढिराखेको छ यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ। राष्ट्रियता मजबुत होला, देशले विकास र सुशासनको बाटो पक्रेला, यो देशका युवाहरूले देशभित्रै गरिखाने वातावरणको निर्माण होला, यो देशका कुनै पनि नागरिकले आफूलाई उपेक्षित महसुस गर्न नपर्ने वातावरणको निर्माण होला। हामीले हाम्रो राजनैतिक मान्यताहरू यही भित्रबाट निर्वाचनको बाटोबाट पुनर्स्थापित गर्न सकौँला भन्ने थियो। तर आज घटनाक्रमले यस्तो अवस्था भयो कि अघि पनि साथीहरूले भन्नुभयो, भ्रष्टाचार, ढिलासुस्ती, अनियमितता, अविकसितता मात्र होइन, अहिले सरकार र देशको ठुला पार्टी हुँ भन्नेहरूको गैर जिम्मेवार क्रियाकलाप, असन्तुलित परराष्ट्र नीतिका कारण अथवा विदेशीहरूको साथ, सहयोग र समर्थन बिना नेपालमा चुनाव पनि जित्न सकिँदैन, चुनाव जितियो भने पनि सरकारमा पुग्न सकिँदैन, सरकारमा पुगियो भने पनि टिक्न सकिँदैन। त्यसका लागि विदेशीहरूको साथ र समर्थन चाहिन्छ भनेर विदेशीहरूलाई खुसी पार्ने नाममा नेपालमा अहिले जुन प्रकारको वैदेशिक हस्तक्षेप बढिराखेको छ, शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा नेपालमा बढिराखेको छ, त्यसले नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने खतरा बढिसकेको छ मात्र होइन, कुनै पनि बेला प्रधानमन्त्री स्वयंले भन्नुभएको छ कि हाम्रो राष्ट्रिय स्वाधीनता खतरामा पर्न थालेको हामी स्वयंले पनि देखिराखेका छौँ। यस्तो अवस्थामा आज राष्ट्रिय स्वाधीनता सङ्कटग्रस्त बन्दै गएको, देशको अर्थतन्त्र चौपट बन्दै गएको, हरेक पेसा व्यवसायका मानिसहरूले आफूलाई असुरक्षित ठान्दै गएको यो अवस्थामा एउटा जिम्मेवार राजनैतिक दल चुप लागेर बस्नु देश र जनताप्रतिको बेइमानी हुने ठानेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा जनताको पक्षमा, देशको पक्षमा जाने निष्कर्षका साथ यो आन्दोलनको उद्घोष गरेको छ। हामी निष्कर्षका साथ अब सडकमा नगइकन, सडकबाट दबाब सिर्जना नगरिकन यी राजनैतिक दलहरू, अहिलेको सरकार सच्चिँदैन भन्ने निष्कर्षमा पुगेर हामी अब यो ज्ञापन पत्र जो आज हामीले बुझाएका छौँ, हामीले प्रधानमन्त्रीलाई भर्खरै भनेर आएका छौँ, यो म उद्घोष गर्न चाहन्छु। यो भन्नको लागि, सुनाउनको लागि, कसैको चित्त बुझाउनको लागि, एउटा सामान्य कर्तव्य पुरा गर्नको लागि मात्रै हामीले गरेका छैनौँ। यसलाई कसैले सामान्य रूपमा नलियोस् भन्ने चाहन्छु। मैले फेरि पनि भन्छु, आज देशको युवा बेरोजगारीको कुरा होस्, व्यवसायीहरूमा इतिहासकै जुन चरम निराशा र हीन परिस्थिति निर्माण भएको छ, समाजका जुन सबै तबकाले आफूलाई उपेक्षित महसुस गर्नु परेको अवस्था छ, यसको उन्मुक्तिको लागि एक मात्र विकल्प सडक सङ्घर्ष नै भएको छ। त्यसकारण म आज सबै देशवासीहरूसँग आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन माग र मुद्दाहरू उठाएको छ त्यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वार्थसँग मात्रै गाँसिएको मुद्दा होइन, एउटा राजनैतिक दलको मात्रै मुद्दा होइन, यो आम देशवासीको मुद्दा हो, देशको स्वाभिमानसँग गाँसिएको मुद्दा हो। त्यसकारण यसमा सबै देशवासीहरूलाई गोलबद्ध हुन म हार्दिक आग्रह गर्न चाहन्छु। हामीले निकट भविष्यमै यस विषयमा देशभरि जनजागरण कार्यक्रमहरू सञ्चालन गर्नेछौँ, जिल्लाहरूमा गर्नेछौँ, क्षेत्रीय स्तरमा गर्नेछौँ र फेरि काठमाडौँ केन्द्रित कार्यक्रम गर्नेछौँ। फेरि हामी काठमाडौँमा आज त ज्ञापन पत्र मात्रै बुझाएका छौँ, तर काठमाडौँ घेर्ने र समयमै सचिएनन् भने सच्चिन बाध्य पार्ने खालको आन्दोलन गर्नेछौँ। त्यसको लागि तपाईहरू सबको साथ र सहयोग चाहिन्छ। फेरि पनि भन्छु, यो राप्रपाको मात्रै आन्दोलन होइन। राप्रपाले आज जुन मुद्दा उठाएको छ त्यो राप्रपाको मात्रै मुद्दा होइन। 39 सिद्धान्तमा मात्र नभई व्यवहारमै सबै पिछडिएका र पछि पारिएका वर्ग, जाति, लिङ्ग, समुदायको समान अधिकारको सुनिश्चितता। 40 विदेशमा रहेका नेपाली नागरिकका लागि सर्वोच्च अदालतको निर्देशनात्मक आदेश बमोजिम आगामी निर्वाचनमा मतदान अधिकारको ग्यारेन्टी जस्ता विषयहरू राखेर हामीले यो मागपत्र तयार गरेका छौँ र यो प्रतीकात्मक रूपमा मात्रै हामीले यो बुँदामा उल्लेख गरेका छौँ। हामीले अहिले मूल रूपमा भन्न खोजेको के हो भने अब देश यही अवस्थामा रहिराख्न सक्दैन। देश अहिले जुन अवस्थाबाट अगाडि बढिराखेको छ यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ। त्यसकारण म यहाँबाट सबै राजनैतिक दलहरू र खास गरी अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको प्रस्तावक वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको एजेन्डाको पछि लागेका नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु। अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो असफल भइसक्यो। तपाईहरूले अवलम्बन गरेको मार्गचित्रबाट देशलाई जबरजस्त अगाडि बढाउन चाहनुभयो भने, त्यो दुष्प्रयास गर्नुभयो भने देशले दुर्घटना बिहोर्ने अवश्यम्भावी छ। त्यसकारण कुनै पनि प्रकारको अहम, कुनै पनि प्रकारको घमण्ड नगरिकन नयाँ सम्झौताको लागि तयार हुनुहोस्। हामीले कसैलाई पनि निषेधको प्रस्ताव राखेको छैन। अब राप्रपाले पछाडि फर्कने कुरा गरेको छैन। तपाईहरू भ्रममा पनि नपर्नुहोस् र भ्रमपूर्ण प्रचार पनि नगर्नुहोस्। तपाईहरू बेला बेला भन्नुहुन्छ राप्रपाले पछाडि फर्कने कुरा गर्छ, अब देश कहाँ पछाडि फर्कन सक्छ भनेर। हामीले पछाडि फर्कने कुरा गरेको छैन। हामीले देश यही अवस्थामा रहिराख्न सक्दैन। अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि राम्रा कुराहरू लिएर नयाँ सम्झौता गरौँ र देशलाई नयाँ सम्झौताको बाटोबाट अगाडि बढाउँ र यसमा ढिलो नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईहरूले गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, सङ्घीयता ल्याउँदाखेरि सुविचारको साथ ल्याउनु भएको थियो होला, तर हाम्रो अभ्यासको यो 1.5 दशकले प्रमाणित गर्यो यो हाम्रो देशको लागि उपयुक्त रहेनछ मात्र होइन, अभिशाप सिद्ध हुने रहेछ भन्ने कुरा। त्यसकारण हामीले अब बाटो सच्याउने नयाँ समझदारी गरौँ र देशलाई नयाँ बाटोबाट अगाडि लैजाउँ। त्यही 52 साल फागुन 1 गते जनयुद्ध नामको विद्रोह सुरु गर्नुभन्दा अगाडि यही सिंहदरबारको दक्षिणपट्टि कताबाट माओवादीले 40 बुँदे मागपत्र लिएर आउँदाखेरि कसैले पत्याएको थियो त्यस प्रकारको द्वन्द्व बढेर जाला, त्यो सम्भव होला भनेर? आज त्यो दिन सम्झनुहोस्। म त भन्छु सायद त्यसको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डले पनि कल्पना गर्नुभएको थिएन होला, तर राप्रपा त्यस बेलाको माओवादी भन्दा आज बेसी सङ्गठित छ र आज भत्काउने बिगार्ने होइन, देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर मुद्दा लिएर हिँडेको छ। त्यसकारण तपाईहरू सबलाई जोड्न, जुट्न, एकचोटि आफ्नो बाटोमा पुनर्विचार गर्न म आग्रह गर्न चाहन्छु। हाम्रो यो मागलाई, हाम्रो यो प्रस्तावलाई तपाईले ख्यालठट्टा गर्नुभयो, उपेक्षा गर्नुभयो भने परिस्थिति बिग्रन सक्छ। हामीले बारम्बार भन्दै आएका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। राप्रपा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन। प्रजातन्त्र, मानवाधिकार जस्ता विषयहरूमा राप्रपा पूर्ण रूपले विश्वास गर्दछ र प्रतिबद्ध छ। तर तपाईले फेरि पनि भन्छु, उपेक्षा गर्नुभयो, राप्रपाको शान्ति र अहिंसाप्रतिको प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नुहोस्। तपाईले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा निषेधाज्ञा जारी गरेर आफूलाई सुरक्षित राख्न खोज्नु भएको छ।